स्वागत छ म मुस्कान श्रेष्ठ। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासंघ मधेस प्रदेशका निवर्तमान अध्यक्ष तथा साहित्यकार गणेश प्रसाद लाट। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हालै वीरगञ्जमा मधेस माटी मन्थन अर्थात् मधेस साहित्य महोत्सव भन्ने कार्यक्रम चाहिँ दुई दिने कार्यक्रम सम्पन्न भएको छ र यो मधेस माटी मन्थन भनेर यो जुन कार्यक्रम नाम दिएको छ, खासमा यो के हो, यो कार्यक्रमको उद्देश्य के थियो,
हो, जस्तै सपनाको बेर्ना जोगाउन माटी मन्थन। सपनाको बेर्ना भनेको सपनाको बिरुवा, हामी जो ड्रिम हेर्छौँ दिउँसोको बेला आँखा खुल्ला राखेर, त्यसलाई जोगाउन एक किसिमको जुन will power चाहिन्छ या जुन टिम इफर्ट चाहिन्छ, त्यसको मन्थन नै माटी मन्थन। माटी शब्द किन दिएका छौँ भनेदेखि हामी सबै प्राणी माटोकै अंश छौँ र माटो नभइदिएको भए हामी पनि हुनेवाला थिएनौँ। शरीर पनि आजको दिनमा हाम्रो चलिरहेको छैन, त्यही माटो। यसको अर्थ हामी यथार्थलाई टेकेर जुन मन्थन गर्छौँ, जो विचारमाथि हामीहरू आदान प्रदान गर्छौँ, त्यसको दुई दिवसीय कार्यक्रम थियो।
यसको आयोजना चाहिँ कसले गरेको हो, कसरी गर्यो?
जस्तै मोटामोटी 4-5 महिना अगाडि उत्कर्ष नेपालको तर्फबाट दुईजना भाइहरू आएका थिए, ऋतुराजजी, जय शाह। उनले प्रस्ताव राखे वीरगन्जमा केही गर्नुपर्छ, अलिअलि डेट जस्तो भइरहेछ साहित्यको मामलामा। मलाई ठिक लाग्यो, म पनि 5-6 वर्षदेखि प्रयास गरिरहेको थिएँ, कहिले कोरोना कहिले केही। मेन कुरो यसमा म्यान पावर खुब राम्रो लाग्दो रहेछ, भोलिन्टियर। यो आफ्नो आफैमा एउटा महोत्सव भएको हुनाले त्यो सेलिब्रेसनको माहौलको लागि चाहिँ हरेक तब्काको तयारी गर्नुपर्ने हुन्छ। उनीहरूले कमिटमेन्ट गरे, we will do it, then go ahead. Utkarsh Nepal आयोजन र आयोजन समितिको अध्यक्षको रूपमा मलाई प्रस्ताव गरे। मेरो रुचिको विषय भएको हुनाले मैले सहर स्वीकार गरेँ र हामीहरूले टिम जोड्दै गयौँ। ठ्याक्कै यही संस्थाले भन्दा पनि अनेक संस्थाहरूबाट हामी सहयोगी हातहरू टिप्दै गऱ्यौँ र जोड्दै गऱ्यौँ। त्यसमा वीरगञ्ज महानगरपालिकाले पनि ठुलो सहयोग गर्यो। हुँदाहुँदै मधेस विश्वविद्यालयले आफ्नो परिसर मात्र दिएन, आर्थिक रूपमा पनि ठुलो सहयोग गर्यो र थप त्यहाँका उपकुलपति दीपक शाक्यजीले आफ्नो प्रत्यक्ष उपस्थिति पनि दिए, साथमा त्यहाँका अरू शिक्षक, शिक्षिका, विद्यार्थी उनलाई भोलिन्टियरको लागि पनि खटाए। त्यसरी हामी जोड्दै गयौँ र सफल भयो।
मधेस माटी मन्थन भनेर भनिरहँदा चाहिँ मधेस एउटा उर्वर भूमि को रूपमा वा भने मधेस केवल एउटा उर्वर भूमिको रूपमा मात्र परिचित नभइकन राजनैतिक सांस्कृतिक हिसाबले पनि मधेसको छुट्टै महत्त्व छ नेपालभरिमा। अनि यो केवल एउटा मधेसलाई उर्वर भूमिसँग जोडिएको हो या भने साहित्यसँग मात्र जोडिएको हो या भने एउटा आर्थिक पाटोसँग मात्र जोडिएको, किनभने यो कार्यक्रममा चाहिँ सबै पाटोलाई जोडिएको भनेर पनि सुन्यो। खासमा यसको मेन उद्देश्य चाहिँ के थियो?
माटो भनेको यसलाई मेटोफोरमा बुझ्न सकिन्छ या बिम्बको रूपमा बुझ्न सकिन्छ। माटो हाम्रो यथार्थ हो। अब माटो मन्थनको मतलब के छ भने यथार्थको मन्थन, यथार्थलाई टेकेर के के हामी गर्न सक्छौँ। दुई दिवसीय कार्यक्रममा धेरै कुरोलाई समेट्ने प्रयास गरेका थियौँ तर सकेनौँ। तैपनि हामी माटोको कुरो त उठायौँ, खेतीपातीसँग रिलेटेड अर्ग्यानिक खेतीमै लागेका लक्ष्मण थारू जस्ता व्यक्तिलाई बोलाएर र माटोमाथि चर्चा परिचर्चा गऱ्यौँ। राजनीतिक कुरोमा भन्ने हो भनेदेखि सङ्घीयताको अभ्यास कति सफल छ, कति आशा गर्न सक्छौँ, राजनीतिक बिटका मान्छेहरू पनि अनि बहालवाला मध्य प्रदेशका दुई मन्त्री र पूर्व मन्त्रीलाई राखेर नि हामी बहस गरायौँ। त्यति मात्र होइन, अहिले सङ्घीय सरकारमा भएका मन्त्रीलाई पनि बोलाएर हामीहरू एक तब्काको हामीहरू उनको प्रवचन सुन्यौँ। साहित्यको कुरो गर्ने हो भनेदेखि धेरै मान्छेलाई के लाग्छ भने साहित्य भनेको किताब लेख्ने, कविता वाचन गर्ने, कथा वाचन गर्ने, सकियो साहित्य। नो, साहित्य भनेको सबैको हितको लागि हामी जे बोल्छौँ, जे लेख्छौँ, जे गर्छौँ, सब साहित्यको दायरामा हो। त्यो हामीले त्यो म्यासेज दिने प्रयास गऱ्यौँ। साहित्यमा हामी कलाको पनि कुरो गऱ्यौँ, संस्कृतिको पनि कुरो गऱ्यौँ, हाम्रो गायनको कुरो त आइ नै हाल्यो, कविता कोर्ने कुरो आयो, मनको भाव प्रकट गर्ने अनेक माध्यम हुन सक्छ नि, चित्रकला एउटा आफैमा छ। इभन फुडको पनि कुरो गऱ्यौँ, खानपिनको पनि कुरो गऱ्यौँ हामीहरू, पहिरनको पनि कुरो गऱ्यौँ। त्यहाँ यदि तपाईँ उपस्थित हुनुभएको भए, I am not sure about it, त्यहाँका बच्चाहरू मधेसी संस्कृति झल्किने ड्रेस लगाएर आएका थिए। थारूहरू थारूको ड्रेस, नेवारहरू नेवारको ड्रेस, मधेसका केही बच्चाहरू साडी नै लगाएर आएका थिए, होइन। अनि साँझ साँझ धोती लाएर पनि कार्यक्रमहरू गरे। त मधेसको यो कला संस्कृति छ भनेदेखि नेपालभरि चिनाउने एउटा भनौँ न त्यो हामीले प्रयास पनि गऱ्यौँ। मधेसमा एक निकै चलन चल्तीमा रहेको ठेकुवा, त्यसलाई पनि हामी इन्ट्रोड्युस गर्ने प्रयास गऱ्यौँ। अब यो प्रयास कति सफल भयो भनेर सोध्नुहुन्छ भनेदेखि हामी खुसी छौँ, सन्तुष्ट छैनौँ। सन्तुष्ट किन छैन भनेदेखि सपना ठुलो हेरेका थियौँ, तर केही फिनान्सियल प्रब्लम, केही मेन पावरको प्रब्लम, केही समयको प्रब्लमले गर्दा जति गऱ्यौँ त्यतिमा हामी खुसी छौँ। सन्तुष्ट हुनलाई हामीले अझै केही खुड्कीलाई पार गर्न बाँकी।
यहाँले यही कुरा जोड्दाखेरि यहाँको कुरालाई सापटी लिएर भन्दा यहाँहरू खुसी हुनुहुन्छ तर सन्तुष्ट हुनुहुन्न, होइन? तर यो सन्तुष्ट नहुनुको कारण जुन एउटा यहाँले कार्यक्रमको महत्त्व दर्शाउनु भयो, त्यो महत्त्वपूर्ण कार्यक्रम ऐतिहासिक कार्यक्रममा जुन हिसाबले उत्साहजनक सहभागिता हुनुपर्ने हो त्यो पनि नभएको कारणले गर्दाखेरि अलिक सन्तोषजनक नभएको हो कि के छ?
मजेदार कुरो के छ भने साँझ नाचगानमा ठाउँ नपाउने, कुर्सीमा एकजना मान्छे पनि मतलब यताउता नभएर एकदम कन्सन्ट्रेसन भएर बस्ने, कतिजना भुइँमा बस्ने, सँगसँगै नाच्ने पनि, दिउँसो घाम परेको बेलामा मान्छे भाग्दै हिँड्ने। फेरि विषयको गहनता जुन छ नि त्यो ग्रहण गर्ने ग्राह्यता सबैमा पनि हुँदैन। हामीले प्रयास गरिरहेका छौँ। अब विषय यदि बुझ्न सकिएन भनेदेखि मान्छे दायाँ बायाँ हुन थाल्छ, त्यो प्रब्लम छ। फेरि यहाँ मात्र होइन, म कमसेकम 10-15 वटा यस्ता प्यानल डिस्कसनमा बसेर हेरेँ, सिरियस मान्छे बसिदिने, अलिकति टाउको माथिबाट कुरो गइरहेछ भने उठेर हिँडिदिने, यो प्रब्लम यहाँ पनि देखियो। But it's not a matter. Matter के छ भनेदेखि सुरु गऱ्यौँ, आज 10 जना जोडेका छौँ, भोलि 15 होला, 20 होला। वातावरणमा चेन्ज यस्तै लिएर आउने हो। हामीले एआईको कुरो गर्ने हो। आजको 80 वर्षको कोही बुजुर्गका साथमा हामीहरू उनलाई बुझाउन गाह्रो लाग्ला, 16 वर्षको ठिटोले बुझाउन सजिलो होला। त विषय बुझाउनलाई पनि हामीले समय लाग्छ।
केही समय लाग्छ। यस कार्यक्रममा चाहिँ तराई मधेसका 22वटा जिल्लाका साहित्यकारको सँगसँगै देशभरि रहेका चित परिचित साहित्यकारहरूको पनि सहभागिता थियो भनिरहँदा यस्ता महत्त्वपूर्ण कार्यक्रममा त्यो सहभागिता नदेखिनुलाई तपाईँले जुन हिसाबले वर्णन गर्नुभयो नि, यो एउटा मात्र कारण हो या भने प्रचार प्रसारको कमी पनि हो?
प्रचार प्रसारमा कलेज कलेजमा बच्चाहरू पुगे, उनीहरू बडा इमान्दारीपूर्वक मेहनत गरे, फेसबुकमा डाइरेक्ट आह्वान पनि गरिरहे, खुब मेहनत गरेका छ। म हेर्थेँ भोलिन्टियर चाहियो, तपाईँसँग कुनै चित्रकारिताको छ प्रदर्शन गर्ने खालको लिएर आउनुहोस्, फुडमा हामी यो राख्न गइरहेछौँ। तपाईँ कल्पना गर्नुहोस्, काठमाडौँका दुई बच्चाहरू बच्चीहरू आफ्नो पठन पाठन छोडेर यहाँ भोलिन्टियरको लागि आएका थिए। त्यो ब्युटी। अनि कलेजका हिजो पनि एउटा हामीहरू एनालाइटिकल मिटिङ बस्दाखेरि कलेजका 50 जना बच्चाहरू आफ्नो आफ्नो एक्सपिरियन्स सेयर गरिदिएका थिए। त्यो अचिभमेन्ट हो, त्यो अचिभमेन्ट हो। अब त्यो ठाउँमा 200 कुर्सी लागेको ठाउँ 50 जना मान्छे मात्र किन भनेर एउटा प्रश्न छ भनेदेखि अर्को प्रश्न के छ भने 50 जना पनि धेरै छ। यहाँ कुनै इन्डियाको सेलिब्रिटी भोजपुरी गायनको लिएर आउनुहोस्, 2000 मान्छे बटुल्न सक्नुहुन्छ। बट लर्निङ के त? हामी त लर्निङको लागि पनि मेहनत गर्नु।
एक्ज्याक्टली, जस्तो अहिले चाहिँ यस विषयमा कुराकानी गर्दाखेरि चाहिँ बाहिर पनि के सुनिन्छ भने यहाँ कुनै पनि किसिमको एउटा सांस्कृतिक कार्यक्रम गर्दाखेरि त्यहाँ जति महँगो टिकट भए पनि जे भए पनि हुल, मानिसहरूको हुल चाहिँ उत्साहजनक सहभागिता देखिन्छ। तर यस्ता खालका महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रमहरूमा एउटा खुला निमन्त्रणा गर्दा गर्दै पनि सहभागिता न्यून देखिन्छ भनेर पनि भनिन्छ।
त्यो म काठमाडौँमा पनि हेरेँ, कलिङ लिटरेचर हो,
यो मधेसमा मात्र नभइकन सम्पूर्ण नेपालभरिका विभिन्न सभा सम्मेलनहरूको अवस्था यस्तै छ।
पोखरामा पनि हेरेँ, जनकपुरमा पनि हेरेँ, लास्ट टाइम धनगढी गएको थिएँ, बुटवल गएको थिएँ। जहाँ एकदम गहन चिन्तनको विषय हुन्छ त्यो विषय बुझ्ने मान्छे त बस्छन्, सिरियस, त्यो ब्युटी हो, त्यसलाई हामी इग्नोर गर्न मिल्दैन। जुन अलि कलेजका बच्चाहरू अब मोनेटरी पोलिसीको भनौँ न एउटा गफ गऱ्यौँ, मोनेटरी पोलिसीको विषयमा एबिसिडी बुझ्ने मान्छे त बस्छ, अदरवाइज बस्न मान्दैन। तर त्यो विषय गलत हो भन्न मिल्दैन, त्यो त हामीले एडुकेट गर्नुपर्ने हो। हामीले प्रयास गऱ्यौँ, धेरै ठाउँमा हामीसँग भएन, सम्भव भएन। हाम्रो क्यापासिटीको पनि त एउटा लिमिट हुन्छ नि। हामी त भनौँ न त्यो अभूतपूर्व ताकत लिएर आएका मान्छे होइनौँ। फिनान्सियल बर्डन पनि आफैमा थियो, गर्मीको बेला त्यत्रो चर्को घाम, त्यही एसी कोठामा, 5 स्टार होटलमा, 4 स्टार होटलमा गऱ्यो भए एसीको समस्या, गर्मीको समस्या हुने थिएन, सायद त्यहाँ क्राउड बनाउन सकिन्थ्यो, बट that require money. त्यो प्रचार प्रसारको कुरो गर्नु भने त्यसको पनि कस्ट छ, हरेक कुरोको कस्ट छ। गर्ने के त, जे छ त्यसैमा रमाइरहेको खुसी छौँ हामीहरू।
अब यो माटी मन्थन, मधेस माटी मन्थन यो साहित्यिक कार्यक्रमले चाहिँ मधेसको संस्कृति भाषा को प्रवर्धनमा चाहिँ सहयोग पुर्याउँछ भनेर कतिको यहाँ विश्वस्त हुनुहुन्छ?
त्यो बहुत सानो विषय छ। धेरैले भन्छ मधेसको लिपि खै, त म भन्छु मधेस एउटा विचार हुन सक्छ, मधेस एउटा भौगोलिक क्षेत्र हुन सक्छ, मधेस एउटा परिचय हुन सक्छ, संस्कृति हुन सक्छ, तर मधेसभित्र आफ्नै लिपि एउटा छैन। यहाँ थारू भाषाको पनि छन्, मैथिली पनि छन्, भोजपुरी हुने नै भयो, बोलचालमा हिन्दी पनि त्यत्तिकै पपुलर छ, नेपाली पनि कमजोर छन्, नेवारी भाषीहरू पनि छन्। सबैलाई समेट्ने प्रयास गरेका छौँ हामीहरू। नेवारी भाषामा कविता वाचन पनि भएछ त्यहाँ। कसैले भन्न सक्छ नेवारीहरूको त यो गढ होइन, नो, मधेस भनेको जोग्राफिकल्ली हामी लोकेट गर्न सक्छौँ, बट यहाँ समाउन सक्ने सारा भाषा हुन सक्छ। हामीले भेटाएनौँ, मारवाडी भाषामा कविता वाचन भएछ, बङ्गाली भाषा भेटाएको भए त्यो पनि राख्थ्यौँ हामीहरू। त्यो टुगेदरनेसको फिल पनि दिनु छ, we are not separate, we are all together भन्ने पनि मेसेज दिनु छ। सर्वहित भनेकै त साहित्य हो, त्यो प्रयास गरेका छ। त भाषा एउटा हुनसक्छ, संस्कृति एउटा हुनसक्छ, होइन, त्यसपछि आर्ट्सको हुनसक्छ, म्युजिकको पनि कुरो आउन सक्छ। म भन्छु स्पोर्ट्स पनि किन इन्क्लुड गर्न सक्दैन, इन्कर्पोरेट। राजनीतिक चेतनाको कुन कुरो, त्यहाँ कति कुरो उठ्यो भनेदेखि नेता खराब भयो भन्ने, चुनावको बेलामा 500 रुपियाँको दारूको लोभमा कसैले पनि भोट दिने, त काहीँ न काहीँ अवेरनेस, पोलिटिकल अवेरनेसको कुरो साहित्यमा उठ्छ कि उठ्दैन भन्ने एउटा बहसको विषय बन्न सक्छ। म भन्छु हो, उठ्नुपर्छ। साहित्य भनेको सबैको हितको कुरो जहाँ हुन्छ त्यो साहित्यमा आउनुपर्ने, अनेक अनेक विचार हुन सक्छ। यो कुरोलाई लिएर हिँड्ने हो भने हामीले म्याक्सिमम् प्रयास गरेका छौँ तान्ने। अब त्यसको लाभ के होला भने सेकेन्ड डे लाभ हुँदैन। 10वटा यस्तो कार्यक्रम गरेपछि बिस्तारै हामी भेट्दै जाने हुन्छौँ। हिजोको पनि कार्यक्रम एउटा एनालाइटिकल मिटिङमा मैले के भने, यही 30-40 जना बच्चाहरूमध्येबाट नेक्स्ट कार्यक्रममा म 10वटा यस्ता व्यक्तित्वहरू छान्न चाहन्छु जो हाम्रो मञ्चमा गएर कविता वाचन गरोस्, कथा वाचन गरोस्, उद्घोषकको भूमिका निर्वाह गरोस्, सहजकर्ताको भूमिका निर्वाह गरोस् र कुनै विषयमा बहस गर्नलाई पनि तयार भएर बसोस्। त्यो जुन दिन भइहाल्छ नि, हाम्रो यो आजको कार्यक्रम सफल भएको मान्छु।
अब यहाँ त एउटा व्यापारी पनि हुनुहुन्छ र व्यापारी भनेपछि निकै व्यस्त यो प्रोफेसनलाई लिने गरिन्छ व्यापारलाई, र यो यहाँ फेरि साहित्यप्रति पनि निकै रुचि पनि राख्ने गर्नुहुन्छ।
हजुर,
यो रुचि कहाँबाट आयो एउटा व्यापारीलाई?
खै म सानै फुच्चे हुँदाखेरि, सानै हुँदाखेरि त्यति बेला वीरगन्जमा एउटा माहौल थियो बडा प्यारो। साँझ हुने बित्तिकै रामायणको कतै नाटक मण्डली छ, कतै महाभारतको, कतै अल्लाह रुदलको चलिरहेछ। अनि रमाइलो कतिसम्म हुन्थ्यो भने वीरगन्जमा साहित्यिक कार्यक्रम वीरगन्जका धनाढ्यहरू आफै एक्टिङ गरेर टाउन हलमा गर्थे, होइन, नाटक के के विषयमा, र त्यसको फन्डबाट वीरगन्जमा केही सेवा कार्य गर्थे। एक त त्यो मलाई बीजारोपण भएको हुनसक्छ अनुमान गर्छु। धेरै वर्ष अगाडि, लगभग 40 वर्ष अगाडि म खुब सम्झिन्छु त्यो कुरो, 40 होला 42 होला, प्रत्येक साप्ताहिक त्यति बेला आउँथ्यो। एकजना वीरगन्जकै व्यक्तिले मारवाडी समाजलाई नै लक्षित गरेर तथा नाम गाली गरेर लेख लेखे। मलाई साह्रै चित्त दुख्यो। वाइ मैले हाम्रा अङ्कल नै हुनुहुन्छ जगदीश शर्माजी, मैले भने यो ठिक भएन। उनले के भने, तिमी पनि आफ्नो लेखिदेऊ। त्यसको प्रत्युत्तरमा म प्रयास गरेँ, लेखेँ, छापियो। छापेपछि उनले के भने, very nice, you have to move ahead. त्यहाँबाट मलाई एउटा भनौँ न क्लिक भनौँ या इग्निट गर्यो, होइन। त्यसपछि रेगुलर केही न केही लेख्न थालेँ। रेगुलर लेख्दा लेख्दै लेख्दाखेरि एक दिन चन्द किशोरजी प्रकट हुनुभयो, वरिष्ठ पत्रकार। हामी तराई म्यागजिन सुरु गर्दैछौँ, एभ्री एडिसनमा तपाईँको एउटा व्यङ्गात्मक कथा हुनुपर्छ भनेर। मैले भने म त एक्सपर्ट छैन, no you can do it, because मेरो हरेक लेखमा केही न केही व्यङ्गका तड्काहरू हुन्थे। लेख्न सुरु गरेँ, 10वटा लेखिदिएँ। लेखिदिएपछि उनले के भने, आपका ठीक है, व्यङ्गमा मजा आ रहा है, मैसेज भी क्लियर। त्यो एउटा भनौँ न सेकेन्ड क्लिक हुनसक्छ। त्यस्तै गरेर पिताजी आफ्नो कथा सुनाउनुहुन्थे फुर्सदको बेलामा।
खाना खाने बेलामा म त पैदल हिँड्ने काठमाडौँ, म यसो बाढीमा बगेको थिएँ कुनै बेला, भैँसेमा त्यो अम्लेगन्जमा बाढी आउँदाखेरि मेरो यो सङ्घर्ष त्यो सङ्घर्ष बडा रुचि लाग्थ्यो। उनीहरूसँग आउने बुढाहरूको पनि त्यस्तै त्यस्तै कुरो हुन्थ्यो। मेरो मानस पलटमा कहीँ बसेको हुन्थ्यो। म अलिक ठुलो भएपछि यिनीहरूको कथालाई म किताबमा उतार्छु। अनुराधा भवन भनेर जुन किताब आयो, वीरगन्जकै बुढाहरूको कथा सुन्दा सुन्दै सुन्दै एउटा भनौँ न फिक्सन नोभल तयार भयो। धेरै प्रशंसा पाएँ, गाली पनि खाएँ, नेपाली तेरो अशुद्ध छ, लेख्न आउँदैन। So what, I am mistake here. सेकेन्डमा त प्रकाशक आफै कुदेर आउनुभयो वीरगन्ज, ल एउटा सङ्ग्रह लेखौँ व्यङ्ग्य कथाहरूको, म छाप्छु भनेर। त्यो छमिया कृष्ण अविरलजीको प्रेरणाले आयो। यस्तै हो, बढ्दै गए। पाँचौँ किताब मेरो मेमोयर, त्यसको नाम छ सीमान्त सम्झना। यही 12 अप्रिल अर्थात् यो सालको लास्ट दिन, सेकेन्ड लास्ट दिन भनौँ न, चैत्र 30 गते काठमाडौँ विमोचन हुँदैछ। That would be my fifth one. यात्रा जारी छ, let's see.
यहाँको नजरमा चाहिँ साहित्य, नेपालको अहिले वर्तमान साहित्य अवस्था कस्तो छ र मधेसको स्पेसली कुरा गर्नुपर्दा के छ?
साहित्य भनेको मलाई के लाग्थ्यो भनेदेखि सुरुमा यसमा लागेका सबै मान्छे साधु मन हुन्छन्, अलिकति मोहमायाबाट टाढिएपछि आउँदा होला, यिनीहरू चाहिँ विद्रोही हुन्छन्, विद्रोहीहरू कसैको अन्डरमा बस्न मान्दैनन्। उनीहरूलाई हेर्ने बित्तिकै, उनको पुस्तक पढ्ने बित्तिकै उनीप्रति एउटा आदर भाव आउँथ्यो, ओहो यस्ता मान्छेहरू जसलाई संसारले सम्मान गरेको छ। भित्र पस्दै जाँदाखेरि के थाहा पायो भने ओहो साहित्यभित्र पनि राजनीति पसेको छ, पार्टीगत राजनीति। अनेक साहित्यिक सङ्गठनहरू छन् नेपालभरि जसलाई एक एक पार्टीले आफ्नो सिस्टम कन्सर्नको रूपमा प्रोटेक्सन दिएको छ। त्यो एउटा नौलो अनुभव, नराम्रो पनि भन्न मिल्दैन। अब घरैभित्र छिरिसकेको छ राजनीति, श्रीमती एउटा संस्थामा, श्रीमान अर्को, ओके that's all. अर्को मैले के हेरेँ भनेदेखि साहित्यमा लागेका मान्छे सबै त्यागी र विद्रोही हुँदैन, कसै कसैको रोजीरोटी पनि छ। रोजीरोटी भएको हुनाले काहीँ न काहीँ उनीहरूले कम्प्रोमाइज गर्नुपर्ने, कतै कतै गएर निहुरुनु पर्ने बाध्यता छ। त्यसमा राज्य दोषी छ या समाज दोषी छ, के छ, त्यो बहसको विषय हुन सक्छ। थर्ड, यस्ता पर्सनालिटिज पनि हेरेँ जसले के भन्छ, मेरो किताब नपढोस् कोही, सो what, मेरो काम थियो किताब लेखिदिने, छाप्नेको काम थियो छापिदिने, अब त्यो जनतासँग पुग्दैन, पाठकले पढ्दैन भने that's not my problem, at least म पढाएको छु नि मेरो। त्यस्ता भनौँ न त्यागीहरू पनि छन्। यस्तै यस्तै अनुभव छ। मधेसको सोध्नुभयो, मधेसमा अहिले अरू प्रदेशको तुलनामा खडेरी छ, नो डाउट, तर धेरै ठाउँ यस्ता छन् जसलाई हामी ठाउँ पनि छोड्न सकेका छौँ। वीरगन्जमा पत्याउनु हुन तपाईँ किताब लेख्नेहरू मात्र एक्लो वीरगन्जमा 10 जनाभन्दा बढी लेखकहरू छन्, तर किताब तिनको बेच्न सकेका छैन, मार्केटमा जान सकेका छैन, किनभने हामी मार्केट दिन सकेका छैनौँ, या उनको प्रोडक्ट डिमान्ड र सप्लाईको बिचमा ग्याप होला। तर जति मेहनत गरेर लेख्दैछन् उनीहरू रिसर्चमा, सिमरौनगढको इतिहास लेख्ने मान्छे वीरगन्जमा छ, जति रिसर्च गरेर लेख्छन् तिनलाई पनि हामीले स्पेस दिन सकेका छैनौँ। केही हाम्रो पनि दुर्बलता हो, दुर्बलता हाम्रो भनेपछि उद्योगपति पनि हुनसक्छ, समाजशास्त्रीहरूको पनि हुनसक्छ र कानुनी रूपमा राजनीतिक रूपमा अधिकार प्राप्त व्यक्तिहरू पनि हुनसक्छ। के उनीहरूलाई पनि निखार ल्याउने त्यस्तो निकाय छैन। तपाईँ साहित्यमा पढ्न चाहनुहुन्छ भनेदेखि खोज्नुहोस् न कहाँ पढ्नुहुन्छ, साहित्यमा आफूलाई अगाडि ल्याउन चाहनुहुन्छ भने गुरु कहाँ भेट्नुहुन्छ।
यहाँले यो अहिले साहित्य क्षेत्रमा जुन मार्केट अभावको कुरा गर्दै हुनुहुन्छ नि, एकातर्फ यो साहित्यकारहरूको चाहिँ के गुनासो हुन्छ भने अहिले खास गरी पाठकहरूको सङ्ख्यामा पनि सङ्ख्याहरू पनि न्यून हुँदै गएको छ। पठन जुन एउटा पढ्ने तरिका छ त्यो पठनमा पनि ह्रास आउँदै गएको छ भन्ने कुराहरू पनि छ। त्यसकारण पनि साहित्यकारहरू अब त्यति आफ्नो किताबहरू प्रकाशित गर्नेतर्फ चाहिँ रुचि देखाउँदैनन्, नदेखाएको हो भन्ने कुराहरू पनि सुनिन्छ। तपाईँको विचारमा के?
एक हदसम्म ठिक हो, बट what I से, तपाईँ आजभन्दा 40 वर्षको कुरोलाई टेकेर आज पनि त्यसैमा हिँड्न चाहनुहुन्छ, प्रब्लम छ, त्यहाँ सम्भव छैन। त्यो जुन बेला किताब खुब बिक्री हुन्थ्यो त्यति बेला विकल्प नै थिएन, होइन, पाठकहरूले विकल्प थिएन, टिभी थिएन, रेडियो थिएन, एफएम थिएन, युट्युब त झनै थिएन, होइन, आज टिकटकको जमाना छ।
आज तपाईँ भन्नुहुन्छ ल मैले लेखिदिएको किताब यति मोटो, तिमी दिनभरि आँखा त्यसमा लाएर पढ, पढेर मेरो प्रतिक्रिया देऊ, यो गर, त्यो सबैको लागि सम्भव छैन। एकदम फास्ट चलिरहेछ। तर गर्ने के भने लेख्नेले लेख्छ, that would be a script, त्यसलाई अडियोमा भिडियोमा कन्भर्ट गरेर युट्युबमा हाल्ने अर्को उपाय हुनसक्छ। तपाईँ नेटफ्लिक्समा जानुहोस्, तपाईँ प्राइममा जानुहोस्, सानो सानो साहित्यकारहरूको ठुल्ठुलो त्यहाँ उपलब्धि छन्, बट त्यो पुरानो ढर्रामा होइन, त्यसलाई तपाईँ स्क्रिप्टबाट कन्भर्ट गर्नै पर्छ, भिडियोमा जानुपर्छ, अडियोमा जानु, अनि मात्र साहित्य जोगिन्छ। पहिलो कुरो। अर्को कुरो, किन पढ्ने भनेर युवाहरू सोध्छन्। अब मन रमाउनलाई कोही साहित्य पढ्दैन, मन रमाउनलाई टिभी छ त्यत्रो होइन, युट्युब छ, एक सेकेन्ड पाउनलाई त्यसबाट पाउने कुरोहरूमा किताब बिक्री भइरहेछ।
अध्ययनको लागि, अनुसन्धानको लागि, जानकारी।
तपाईँ के दिन सक्नुहुन्छ?
तपाईँको भनाइलाई सापट्टि लिएर भन्नुपर्दाखेरि यसो बुझ्दा भनेपछि अहिले चाहिँ प्रविधिले साहित्य क्षेत्र निकै इम्प्याक्ट गरिरहेको अवस्था छ,
प्रविधि सहयोगी हुन सक्छ, तर कतिपय साथीहरूले के लाग्छ भने प्रविधि शत्रु भयो, उल्टो कुरो भइरहेछ।
बाधक बनिरहेको।
You have to compete with it. अब म कहाँ एकजना कर्मचारी थिएँ भन्दा टाइपराइटर सबभन्दा राम्रो, कम्प्युटर सबभन्दा जोर, त्यो माइन्डसेटका साथमा यदि कोही छ भनेदेखि ऊ अगाडि बढ्न सक्दैन। टाइपराइटरको जमाना go, you have to keep in your library, your museum. कम्प्युटरमा आउनै पर्छ तपाईँहरूलाई, विकल्प छैन।
युवा पुस्ताको कुरा गर्नुभयो, युवा पुस्ताहरू चाहिँ साहित्यिक क्षेत्रमा आबद्ध हुन नखोज्नुको कारण के होला? एउटा यहाँले भने जस्तो एउटा मनोरञ्जनको पाटो मात्रै लिएर हो कि या भने जुन एउटा भनौँ न साहित्यकारले युवाहरूलाई आकर्षित गर्ने खालको त्यो एउटा खोज अनुसन्धान गर्न नसकेको या भने त्यो दिन नसकेको कारण युवाहरू यस क्षेत्रप्रति अलि त्यति रुचि नराखेको के?
होइन, युवाहरू निर्दोष छन्। युवाहरू किन निर्दोष छन् भने तपाईँ पाठ्यक्रम हेर्नुहोस्, आजको समयको हाम्रो पाठ्यक्रमको अवस्था के छ, पाठ्यक्रमप्रति सिरियसनेस हेर्नुहोस्, पढ्नुहोस् नपढ्नुहोस्, एक्जाममा फेल भए पनि प्रमोट भइराख्नु भएको छ कक्षा 10सम्म। त्यो SEE भन्छौँ, त्यो आइरन गेट हो, त्यसमा पनि चिटिङको कथाहरू मधेसमा भयानक हुन्छ होइन। त्यस्ता युवाहरूलाई तपाईँ भन्नुहुन्छ तेरो साहित्य खै त, हामी सुरुमै उनलाई मलजल त ढङ्गले गरेनौँ। कुन स्कुलमा कविता वाचनमाथि प्रतियोगिता गरिन्छ, कुन स्कुलमा कथा लेखनप्रति प्रतियोगिता गराइन्छ, कुन स्कुलमा कला संस्कृतिमा जोड दिएर बच्चाहरूलाई प्रोत्साहित गरिन्छ, त्यो एउटा ट्रेन्ड जुन चल्नुपर्ने, पार्टिकुलर स्कुलको प्रिन्सिपलले या अनरले त्यसमा मेहनत गर्यो भने ठिक छ, बट सरकारको तर्फबाट छ त्यस्तो के? तपाईँ लाइब्रेरी खोज्न जानुहोस् स्कुलमा, बिरलै भेट्नुहुन्छ, लाइब्रेरीमा इन्भेस्टमेन्ट गर्न मान्दैन। सरकारले लाइब्रेरीको लागि पैसा छुट्याउँछ, थोरै बहुत किताब ल्याउँछ, थन्किन्छ, त्यो 2 वर्षपछि किताब पनि हाल्छ। त यो कुरोमा काहीँ न काहीँ भिजनको पनि समस्या छ। युवाहरूलाई कसले भिजन, त्यो त इन्जेक्सन न हो, हामी त दिनुपर्ने इन्जेक्सन। आज युवाहरूलाई जे कुरोमा उपलब्धता छ त्यसमा रुचि बढिरहेछ, हामी उपलब्ध नै गराउन सकेका छौँ, कसरी दोष दिने?
एउटा साहित्यकारलाई आफ्नो पुस्तक लेखनदेखि प्रकाशन र बजारमा बिक्रीदेखि पाठकको हातसम्म पुर्याउनलाई कतिको मेहनत लाग्छ, के कस्तो छ?
भयानक मेहनत छ। It's not अस भन्छ नि, ये इश्क नहीं आशा आग भरा दरिया। कहिलेकाहीँ डिप्रेसन पनि आउँछ, म जस्तो मान्छेलाई पनि फ्रस्ट्रेसन हुँदो रहेछ। यत्रो मेहनत गरेँ, 2 साल लगाएर हेर्नलाई 1 साल लगाइदिएछ, योभन्दा राम्रो नो भनिदियोस् न, यस भनिरहेछ, गर्छु भन्छ भन्छ, तर अगाडि बढ्दैन गाडी, त्यो एउटा फ्रस्ट्रेसन हुँदो रहेछ। प्रकाशकलाई पनि के समस्या छ भनेदेखि पाठकभन्दा बढी लेखक भइरहेछ, हामी कसरी छान्ने? फेरि एकजना कसैलाई पढ्न दियो भने उसको कस्ट छ, प्रकाशकको कस्ट, ल यो किताब पढेर बताऊ, म्यानुस्क्रिप्ट पढेर बताऊ, छाप्न मिल्छ कि मिल्दैन, फ्रीमा त कोही पढ्दैन, उसको पनि कस्ट छ। सकारिसक्यो भनेदेखि त्यसलाई एडिट गर्नु पर्यो, त्यसको कभर बनाउनु पर्यो, छाप्ने बेलासम्म प्रकाशकको राम्रै पैसा लाग्दो रहेछ। बिक्री भएन भनेदेखि प्रकाशक त बर्बाद हुने भयो। धेरै प्रकाशक नेपालमा ब्याङ्क्रप्ट भएका छन्, त्यो दुइटैतिर समस्या छ। अब लेखकको त आफ्नो कुरो छ, लेखकको श्रम होला के के होला, यो दुइटैको म्याचिङ पोइन्ट के हुनसक्छ भने क्वालिटी इन्हान्स गर्नुहोस्, सम्पर्क बढाउनुहोस्, एकैपल्ट झ्याप्प किताबमा नजानुहोस्, सानसानो कविता जस्तै पोर्टलहरू छ नि अनलाइन, त्यसमा दिनुहोस्, प्रिन्ट मिडियामा दिनुहोस्, बिस्तारै मान्छे चिन्न थाल्छ, तपाईँको व्यक्तित्वमा लेखनमा सुधार हुँदै जान्छ। One day someone will just believe you and छाप्नुहुन्छ।
तर गजब एक आज लेखे भोलि नै गजब भन्ने मान्छे भेट्नेवाला छैन।
अब राज्यको कुरा गर्नुपर्दा राज्यले चाहिँ साहित्य क्षेत्रलाई कसरी लिएको छ?
राज्यको रेडियसमा छैन साहित्य, कहीँ छैन,
आउट अफ सिलेबसको कुरा भयो राज्यको लागि।
छैन। नेपाल प्रज्ञा प्रतिष्ठान एउटा छ, त्यहाँ राज्यले के इन्भेस्टमेन्ट गरेको केही भनेको केही मात्र हो, भयानक छैन। फेरि कतिपय प्रदेशमा प्रज्ञा प्रतिष्ठान छ, संजोगले मधेसमा पनि छ। मधेसमा मलाई जहाँसम्म लाग्छ मधेस प्रज्ञा प्रतिष्ठान छ, एउटा भोजपुरी प्रज्ञा प्रतिष्ठान, वीरगञ्जमा पनि भोजपुरी प्रतिष्ठान छ। फिनान्सको क्राइसिस त्यहाँ पनि छ, फन्ड छैन। त्यसपछि त्यसलाई भनौँ न दीर्घकालीन रूपमा योजना बनाएर यसरी लैजाने भन्ने त्यो भिजन पेपर अहिलेसम्म मैले त हेरेको छैन।
हस्त, निकै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि मुस्कानजी। जस्तै म जस्तै अरू अरू पनि साहित्यकारलाई यस्तै बोलाउँदै गर्नुहोला, केही न केही उनलाई हिम्मत आउँछ र भविष्यमा उनी चाहिँ अझै बलियो भएर प्रकट हुनेछन्। अहिलेलाई नमस्ते।
आदरणीय दर्शकवृन्द, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासंघ मध्य प्रदेशका निवर्तमान अध्यक्ष तथा साहित्यकार गणेश प्रसाद लाठ। हर्ष त न्यूज 24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्जबाट प्रसारण भइरहेको प्रदेश संवादको समय सकिएको छ। पुनः अर्को साता फरक सन्दर्भको साथमा उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।